यसरी दौडिने कार्यक्रम राख्ने त्यस्तो।
तिमीहरूलाई म कला देखाउँछु र है। बाबालाई त्यो आइडल, त्यो के अरे नेपाल आइडलको कोच बनाउनु पर्ने भयो अब। ए तेरो साथीलाई भेटाइछ त हामीले त। विक्रम, म, सुजन, सुशीलाको बेलामा हो यहाँनिर जुनकिरीवाला ट्रेन चलेको थियो नि जति बेला।
के भने गाउने।
So hello, welcome back to my channel again. आज चाहिँ बजिरहेको अहिले 6। हामी सबै चाहिँ डाँडा कालिका मन्दिरसम्म पुगौँ भनेर चाहिँ निस्क्यौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सो म चाहिँ घाम लाग्यो कि गर्मी हुन्छ होला भनेर चाहिँ टी सर्ट मात्र लगाएर निस्केको कि, तर अहिले त बिहान बिहान भएर होला चिसो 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 भयो, पानी पर्छ भन्ने पनि सुनेको थिएँ आज। आमामामा, ब्युटिफुल ब्युटिफुल पर्सन के आयो ए। सो अहिले चाहिँ हामी पुल्चोक झरिसक्यौँ। अब यहाँबाट म्याजिकै अटो उठाएर जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। बरु एक मिनट ढिलो हिँड्ने हो क्या बरु, बुझ्नु भएन? त्यो उहाँबाट आइरह भने रोकिनु दिने हो बरु। यस्तो बिच बाटोमा गएर झन् जाम कि नजाम, जाम कि नजाम भइसकेको थियो। तिनीहरूले त रोक्दै रोक्दैन क्या फेरि। अँ दाइ कति हो? 50 50। क्या माथिसम्म हो कि तलसम्म हो? ल हिँड्नुहोस्, चढिहाल्नुहोस्।
पानी भएको र नभएको।
ऋतु होइन, ऋतु भन्नु।
होइन, यो आवाज सुनेर थाहा पाएँ।
यहाँ साथी भेट भयो, तिमीहरूको ड्राई पिकनिक यहीँ भयो ल, सक्यो। अब सक्यो है तिमीहरू ड्राई पिकनिक। अब ड्याङका ड्याङ उकालो, अब स्वाट स्वाट हिँड, अब हिँड, अब कसले को हिँड्न सक्छ देखिन्छ यहाँ। अब हिँड्न सक्नु है म। लास्ट टाइम आउँदाखेरि यहाँनिर धारा के अरे पानी आउँथेन कि, अहिले पानी आउनु भएछ। सलक्क लगाएर यस्तो त केही देखिन्न नि, अटोमा गयो भए त वन जङ्गल मात्र देखिने हो। त्यही नै हो, हामी हिँड्न सुरु गरिसक्यौँ मैले चाहिँ। एन्ड यस्तो छ यो, त्यो के मन्दिर हो? आज धेरै मान्छे रहेछ क्या है।
आज नवमी हो क्या।
सब मान्छे पूजा गर्ने आएका हुन्छ। खै के लेखाइन, के पूजा गर्छ? फोटो खिच्दा एउटा स्टेप बाहिर हो, यहाँ एउटा मन्दिर आयो कि। थाकेको छैन है म, हल्का सास मात्रै आएँ भए यत्तिमै थाक्यो भन्दा अनि अहिले त हिँड्ने। यो त लु धेरै टाढा पो छ त अनि।
पुरा बालुवा जता गयो नि बालुवा।
अब बिचरा त्यो 4 वर्षदेखि रुमको तल माथि फ्ल्याटबाट तल फ्ल्याट, तल फ्ल्याटबाट माथि फ्ल्याट गरेको बानी, हिँड्न पाउँदा त यति यति खुसी हुनुभयो होइन? अँ बाबा के हो कुरो?
एकदम।
यस्तो खुसी, यस्तो खुसी होइन त?
यस्तो कति राम्रो छ।
अब हो, ओह्रालो त थरर भन्थ्यो, फेरि खुट्टा घामेर गाह्रो छ। ए यो ओह्रालो त सजिलो हो नि, किनभने सिँढी सिँढी छ, त्यस्तो साह्रो त्यो गाउँघरको बाटो हिँडे जस्तो त खल्लै खुल्लो खल्लै खुल्लो त छैन नि त। लास्ट टाइम आएको म विक्रम हुँदाखेरि हो क्या, विक्रम गएकै कति वर्ष भइसक्यो, उनीहरूसँग आएको चाहिँ पहिलोचोटि हो फेरि। त पहिलोचोटि कति त नि आइस, धेरैचोटि आइस नि होला। खुट्टा भन्छ कि यार यसले त यार। हिँड्न हिँड, तँ हिँड्न सकिनस् भने त मम्मी कसरी हिँड्न सक्नुहुन्छ त? त्यही माथि अहिले क्या फेरि धेरै। थाकिस।
सबैभन्दा हिँड्न नसक्ने मै होला जस्तो लाग्यो।
हाम्रो जे भयो नि 4 वर्ष नहिँडे नि हिँड्न सक्ने चाहिँ बाबै हो क्या है।
म पार्छु भनेर ढोग्न आएछ नि
सब है। कति भयो? आधी भयो? भएन होला यार, अझ यार धेरै नै छ जस्तो लाग्थ्यो खै। के हो त बोल्दा ठुलो कुरो भएन नि त।
यस्तो दिनु बनाउँदै।
अन्त बाल भयो त, मेमोरी हो नि त एउटा। के अरे स्पिकरमा भजन बजाउँदै नाच्दै आउनुपर्ने हो खासमा कि के हो?
रमाइलो।
मम्मी तिमीहरूलाई म कला देखाउँछु र है। ल हेर कला के हो नि त, कला, कलाकारिता। थके लागेन?
के थके लाग्यो नि यस्तो।
अलिकति पनि लागेन?
होइन मलाई त।
हो।
म त यहाँ यसरी दौडिने कार्यक्रम राख्ने यस्तो यस्तो
छिटो यसै भन्छु मैले, लगाएर दौडिनु भयो बाबा त फेरि। मैले यसै भन्छु त, मभन्दा छिटो हुनुभयो बाबा भनेर दौडिनु भयो फेरि तपाईँको बाबा क्या नि हो,
दौडियो नि त हान्नु
छोडेर दौडिनु भयो तपाईँलाई?
यस्तै पहिल्यैदेखि।
पहिल्यैदेखि छोड्दै दौडिने हो?
ए बाटाला चाहिँ आफू कुन्ने हो, म भेटाएर कुन्ने हो।
ए उहाँ पुग्नुभयो त नि नभन्दै। हैट, यिनीहरूसँग गयो भने म 12 बजी पुग्छु, त्योभन्दा ठिक म पहिल्यै पूजा गर्छु, मसँगै छ सामान होइन, झोला मै आफै बोकेर जान्छु, म पूजा गर्छु आफै भनेर दौडिनु भयो बाबा त। ल यो त बस्दैछ नि होइन, यस्तो पाराले त कति बेला पुग्ने हो त नि। ल ल आमा छोरी त भएन है, यो त अति नै भयो त। यो त हिँड्न सक्छ जस्तो लाग्थ्यो, यो त झन् यहाँ गरियो। यहीँ के दोरी खेलिदिने हो त मम्मी र बाबा?
ए दोरी गर्नु, म 7 लाख ल्याइदिन्छु।
यस्तो छ, रमाइलो छ, रमाइलो छ, साह्रै रमाइलो। बाबा त गीत गाएको गायो हो कि ननस्टप फेरि। ल अब मम्मीको पालो होला। ल ल त, ल त, ल रमाइलो जान्छ भन्दाखेरि ल त।
ल एक टुक्का जाओस् त। ल त।
ए के भने गाउने
ल है ल,
सरस्वती
सरस्वती मुखैमा
यस यो हो नि त रमाइलो।
मुखैमा नआउने हावा सरर।
नआउने
यत्तिको चाहियो, यत्तिको चाहिँ चाहियो क्या।
यो के हो?
म नि गाइदिन्छु, तर मेरो सुर एकतिर, टुक्का एकतिर, गाई एकतिर हुन्छ क्या, बुझेन?
ओ मम्मीले
ल मम्मीले गाउनु लिएर बालै भएन नि, के गर्ने हो र?
आँखोमा त भगवान पुर्नलाई गाह्रो रहेछ, उकालो हिँड्नलाई
नलाई हावा सरर लमजुङे डाँडैमा हावा सरर
आमामामा, ओहो यस्तो त अनि
तेरो भेडियो ल,
जता छ उतै नजर।
तेरो भेडियो
आमामामा, मिठो मिठो मिठो, साह्रै मिठो। बिचरा यार बाबाले यार बल्ल बल्ल एक दुईवटा टुक्का निकाल्नु भएको थियो कि, बुझेनौ? इङ्ग्लिस नि बोल्न थाल्नुभयो अब त। गाउँछस्?
अब त्यहाँ प्राय नानीले
नानीले गाउँदैन, नानीलाई टिकटक बनाउनु मात्रै आउँछ। यस्तो डराएर हुन्छ के भयो त? आफूलाई गीत आउँछ, गीत गाउँदै हिँड्ने मतलब हो। आफूलाई
कोही दोरी गाउनु आउँछ भने तयार।
जसरी रमाइलो गर्न मन लाग्छ त्यसरी रमाइलो गरेर हिँड क्या, होइन भाइ? अनि बाबालाई त्यो आइडल, त्यो के अरे नेपाल आइडलको कोच बनाउनु पर्ने भयो अब। डेन्जर गीत पहिला दोहोरी गाउनुहुन्थ्यो, ए त्यही भएर पो रहेछ अलिअलि देखेको।
किन
पुरा welcome भयो त भगवान्को मन्दिरको दर्शन गर्न हिँडेर मौलाकालिका मन्दिर उकालो सरर पुरा नेचुरल छ, पुरैतिर हरियाली वातावरण छ। Number 1, too much good.
number 1। ल बल्ल यो केबल कारको उस आइपुग्यो। अब यहाँबाट त धेरै छैन लगभग, सायद मलाई थाहा भए अनुसार बिहा गरुन्जेलसम्म नि आइपुग्दैनन् जन्ती यहाँ केबल कारमा ल्याउनु थाल्यो भने त पालै पालो गाडीमा आउलान् नि। यो ठाउँमा आएपछि मलाई के याद आउँछ भन्दाखेरि विक्रम र मैले यहाँनिर एउटा भिडियो सुट गरेको थियौँ धेरै पहिला अगाडि। यहाँनिर यो थिएन कि पहिला माटोको थियो, यो पनि बनाएको थिएन क्या हो साँच्ची। विक्रम र म आएको धेरै, विक्रम म सुजन सुशील आएको बेलामा हो यहाँनिर जुनकिरीवाला ट्रेन चलेको थियो नि जति बेला, त्यति बेला यहाँ बसेर हो क्या ठ्याक्कै। यहाँ आइपुगेपछि चाहिँ आयो जस्तो लाग्छ। सो त्यही नै हो। के अरे कसले हो र? ल ल भाइ देखाइन, ठिकै छ अब के त। ए तेरो साथीलाई भेटाएछ त हामीले त, ऊ त यहीँ छ त ऊ। ए सेट। ल यहाँबाट त स्टल सुरु भयो, ट्याक ट्याक ट्याक। ल आइपुग्यो, सक्यो बाबा हिँड्ने अब सक्यो, यति हो आइपुग्यो।
त्यो यहाँ चढाइदिइ भइहाल्यो।
ए अभियान भाइ पो रहेछ, म त नचिनेको भाइ यार। के छ? ए ल ल भाइ ल, म त नचिनिरहेको यार, लास्ट पातलो भएछ नि त्यो भाइ। नानीले भनेको चाहिँ सब्सक्राइब हान च्यानल भन्नुपर्छ नि रे। ल हान है भाइ सब्सक्राइब, यो भ्लग हेरेर हान। यहाँबाट चाहिँ अब अझै माथिबाट बवाल देखिन्छ पुरै गैँडाकोट र चितवन दुइटै देखिन्छ कि, तर मेरो मोबाइलले धान्दैन क्या अनि गाह्रो छ।
भगवती मातालाई महाभोग लगाउने चलन छ। उक्त प्रसाद हामी।
भिडै छैन क्या, मान्छेहरू अलरेडी आएर गइसक्यो क्या बिहानै। पूजा गर्ने मान्छेहरू त बिहानै आउँछ, हामी पो ढिलो भएको छ। ल जाउँ ल, अब भिडियो गर्नु त फोटो खिच्नु मिल्छ भने चाहिँ भिडियो गर्दा पनि मिल्छ होला पक्कै पनि। सो ल भगवान्को शरणमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँ त म बोलेको सुनिन्न होला, अनि के भिडियो गर्ने हो त नि, भिड छ भिड त। आज झन् भिड हुनुपर्ने दिन हो खासमा। अब हामी के के गर्ने हो कता हो? अब अहिले चाहिँ हामीले पूजासुजा गरेर पनि भ्याइसक्यो। एन्ड त्यही नै हो, अहिले कति बज्यो भन्दा ठ्याक्कै 8:56 भयो। ढिलो त ढिलै आइयो, अब के गर्ने, ढिलो भए पनि पूजा चाहिँ भ्याइयो, राम्रोसँग भयो जे होस्। एन्ड यता नानीको साथीहरू पनि भेट्यो, सँगै पूजा गरियो, पूजासुजा गरियो, बसियो। अब भनेको एकछिन बसेर एक दुईवटा फोटो खिचेर चाहिँ अनि हामी घर निस्किन्छौँ। अनि त्यही नै हो होइन, के हो अब बसेर एकछिन बसेर घर निस्किन्छ होला नि। के को भिडहरू त्यहाँ त्यस्तो? के को भिड रहेछ त्यहाँ? ल आज हेर्नु
यस पवित्र स्थलमा महाप्रसादको
के भिड रहेछ त्यहाँनिर हेर्न जाऊँ।
प्रसाद ग्रहण गरेर जानुहोला।
तँलाई तैँले नि उफ्रेर हेर्न पर्ने होला, देख्दिनस् होला त नि। ए होइन, स्कुलको रहेछ। के को भिड भनेको यार? के को?
माता भगवतीको पाउमा
म त यहाँ घन्टी बजाउन आएको।
महाप्रसाद हामी निःशुल्क रूपमा यहाँलाई वितरण गर्छौँ।
के को भिड भनेको स्कुलको रहेछ त्यहाँ त यार। स्कुलको फोटोसुट पो भइरहेको रहेछ क्या त्यहाँ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। ल निस्क्यौँ।
रचना अधिकारी सपरिवार भरतपुर 11 बसेनीबाट
ल सक्यो आजको बिहानको पूजाको कार्यक्रम।
प्रदान गर्नुभएको
उहाँले चारवटा टिकटक बनाउनु भयो, मम्मीको दुईवटा टिकटक।
उहाँहरूले आठै कालिका माताले पुरा गर्नु हरिओम कामना गर्दछौँ। जय होस्।
हान्ला है हान्ला सोल्टी। के किन गरिस्, ठुलो काम गरिस् तैँले फेरि हिँडेर बनाइदिन्छ। हिँडेर आउने एउटा भिडियो बनाऊँ भनेको कहाँ टिकटक बनाउँदै हात हल्लाउँदै चाहिँ आउनुहुन्छ यार। अबको आधी घन्टामा ठ्याक्कै तल पुग्न छ। तर यो बाटो मिठो छ है, जसले जेसुकै भने नि। आमामा यहाँ यो पुरै बाटो राम्रो छ, राम्रो त, तर त्यहाँदेखि यो पार्टिसन गरेको हुनाले चाहिँ त्यहाँदेखि माथि चाहिँ यस्तो मिठो छ, बवाल छ बाटो। सो तर यो ठाउँै बवाल छ, एकचोटि आउनै पर्ने हुन्छ सबजना है त। खै इनर्जी खै के हो लोसाङ लोसुङ इनर्जी सक्यो आउँदाखेरि मम्मी।
के इनर्जी चाहियो?
त्यो हामी चाहिँ टिकटक बनाउँदै गीत गाउँदै होइन, टिकटक बनाउँदै बाबुको गीत सुन्दै अब झर्न थाल्यौँ तलतिर। अन्त अब लगभग आधी घन्टा अलिक बढी लाग्छ होला सायद।
खान्छ खाँदैन त खा न भोक भयो।
खाजा अब अलिकति तल गएर खाम्ला। सो त्यही नै हो, आधी घन्टामा चाहिँ अलिक पुगिँदैन कि, तर पुगिन्छ कि। तर मम्मीहरूले यस्तो गर्नु भने चाहिँ पुगिन्न फेरि, यस्तो टिकटक बनाउँदै हिँड्ने भने चाहिँ पुगिन्न पक्कै पनि। नत्र म मात्र भएको भए त म आधी घन्टामा पुग्थेँ। ल जसरी नि बाटो खाली छ अहिले चाहिँ। एक त हामी बिहानै आउनु पर्ने, हामी आउनै ढिलो भयो एक त, एन्ड अर्को त अब 8-9 बजी त को आउँछ त नि माथि होइन र, आउने बिहानै आउने हो, नत्र हिँड्न सकिँदैन नि त गर्मीमा। सो त्यही नै हो। के बनाउँछु हौ, हेर न यसलाई, हेर न यसलाई, हेर न, हेर न यसलाई, सम्झिने हो। मेरो भ्लग बनाउनु मिलेन मेरो यहाँ मोबाइल अड्केर।
अहिले बनाइन भ्लग।
त हुन्न, त्यही माथि सेतो कपडा लगाएर गएको नाटक गर्दो रहेछ बढी। पुरै रातै भयो यता यता जताततै रातो रातो भयो। उ त्यता गएर बस्यो भयो त भने पाला आएपछि दाइले बोलाइहाल्छन् नि बनाएपछि। यी यसले खाइसक्यो फेरि, यसले खाइसक्यो फेरि। यता यहाँबाट नानी एकैचोटि यहाँबाट चिप्ल्यो भने त सिधै तल पुगेपछि हिँड्नै पर्दैन। के छ विचार? त चिप्लिस् भने त म पनि चिप्लिन्छु। चिप्लिने हो?
त चिप्लिस् भने म चिप्लिन्छु ल।
होइन तपाईँले चिप्लिनुहोस् भए। ल यहाँको चटपट पनि खाइदिउँ कस्तो हुँदो रहेछ।
के मिठो।
माथि जाँदा त छिटै भए जस्तो लाग्थ्यो, आउँदा त लाउनु त, लाउनु।
मैले बिहानै।
माथि यो आधीभन्दा धेरै चाहिँ कटिसक्यो, अब आउनु लागिसक्यो, आउनु त लगभग अब 15 मिनटमा त पुगिन्छ। बाबाको त गीतै सकिँदैन, दोरी त अनि। ए अहिले भिडियो गरायो भरे हिँड्ने कि कम त बाटे। सो अहिले चाहिँ हामी घर आइसक्यौँ। एन्ड घर आएको एउटा कुरा के भन्दाखेरि बिहान पानी भरेर जान बिर्सेछ, घरमा एक थोपा खाने पानी छैन। यस्तो थाकेर आए, यस्तो गर्मी छ होइन, घर आउने बित्तिकै पानी खाऊँ भने छैन। यसकै जुगाडको लागि चाहिँ यो ल्याउनु पऱ्यो, घरमा पानी नभएर यो ल्याउनु पऱ्यो। अब पानीको तिर्खाले मेट्छ त। अब खानासाना पनि बनाउनु पऱ्यो, खानासाना खानु पऱ्यो। आधा किलो जति मासु ल्याइदिए जस्तो लाग्यो। सो त्यो बनाऊँ खाऊँ। कस्तो भयो आज सबजनालाई? रमाइलो भयो?
अँ, धेरै एकदम रमाइलो मलाई।
रमाइलो भयो नि तँलाई? बाबालाई त यसै रमाइलो, बाबालाई त हिँड्न पाएपछि रमाइलो हुन्छ। उहाँ 4 घन्टा, 4 वर्ष माथि माथि तल र तल तल गरेर मान्छेलाई। अनि ममलाई कस्तो भयो? ठिक छ, रमाइलो भयो?
मलाई त एकदम रमाइलो। भगवान्को दर्शन गरेर जानु पाउँदा नरमाइलो कसलाई लाग्छ र? भगवान्को आशीर्वाद सदैव परिवारको शिरमा रहिरहन्छ भनेर भगवान्को दर्शन गरेर आएँ। मलाई त एकदम रमाइलो, म एकदम ह्याप्पी छु।
मैले चाहिँ एकदम रमाइलो भयो होइन, गएर जाँदाखेरि हिँडेर गयो, आइयो हिँडेर होइन। सो धेरै रमाइलो भयो। आमाहरू गयो भए अझै बढी रमाइलो हुन्थ्यो। आजको लागि यति नै छ। Thank you so much for watching. And यस्तै फ्यामिली भ्लग हेर्नु मनपर्छ भने चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् एन्ड यतापट्टिको यो बेल आइकन दबाउनुहोस्, जसले गर्दा चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। So thank you, bye bye, love you all है त।